एभ्रिवान, नमस्ते। आज हामी धरान टेम्पो सङ्घबाट चाहिँ हामी पिकनिक आएको छौँ।
Here.
हाम्रो प्यानल दुईवटा प्यानल मिलेर दुई र छ, एकदम भव्य भइरहेको छ। यहाँनिर चाहिँ हामी चाहिँ सबैजना साथीहरू रमाइलो गरिरहेका छन्, आफ्नो डान्स आफ्नो प्रतिभा देखाएर। यहाँनिर चाहिँ पछाडि हुनुहुन्छ हाम्रो के अरे कुमार दाई। कुमार दाई पनि आज रमाइलो भइरहेको छ। उहाँ एक अघिदेखि नै झ्यापमा हुनुहुन्छ होइन, अहिले भर्खर सितन खाँदै हुनुहुन्छ। अनि यता पछाडिपट्टि चाहिँ हाम्रो यहाँ केन्यादेखि ल्याएको युरोपियन हप्सी हाम्रो साथी पनि हुनुहुन्छ र साथमा यता हाम्रो पकाउने साथीहरू टन्नै हुनुहुन्छ। यहाँनिर एकदम हाम्रो कुकमेन दाईहरू एकदम यहाँनिर चाहिँ कुकमेन बनाइदिइराख्नु भएको छ। र अझै यतापट्टि हामी सेकुवा पोल्दैछौँ, पाट पाट छ, एकदम रमाइलो। यहाँ चाहिँ रवि दाई हाम्रो मेसी हो, पारा तरिकाले यो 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 भन्नु पर्दैन, यो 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 हाम्रो सेकुवा पोल्ने साथी हुनुहुन्छ। फेरि पुरानो हाम्रो साथी यहाँनिर चाहिँ होइन, पुरानो ड्राइभर यहाँ चाहिँ सन्तोष दाई। अनि पछाडि हाम्रो के अरे सारङ्गी, पहिला हामी चाहिँ के अरे पिकनिक हुँदाखेरि पनि हात भाँचिँदा पनि निको हुने मान्छे, एकदम उहाँ स्ट्रङ मान्छे हो, एकदम रमाइलो हुन्छ। यता फेरि अर्को डान्स ग्रुप छ। यहाँनिर चाहिँ साथीहरू एकदम वर्षमा एकचोटि मनाइन्छ। हामी चाहिँ पिकनिक सबैजना मिलेर एकचोटि हामी आउने गर्दछौँ। त्यतिखेर चाहिँ यहाँनिर चाहिँ हाम्रो सबैजना साथीहरू चाहिँ नाच्नुको लागि, रमाइलो गर्नुको लागि चाहिँ यहाँनिर डान्स गरिरहेको हुन्छ। र हाम्रो भीमे, हाम्रो चाहिँ उहाँ चाहिँ हाम्रो के अरे स्ट्यान्डको धरान टेम्पो सङ्घको चाहिँ एकदम चाहिँ उहाँहरू लेखनदास, उहाँहरूले चाहिँ आफ्नो पालोको लागि सबैजनालाई मिलाएर चाहिँ पालो सिस्टम तरिकाले चाहिँ चलाउनु सहयोग गर्नुहुन्छ। र यता हाम्रो यहाँ परतिर फेरि साथीहरू हुनुहुन्छ, उहाँहरू पनि फेरि तुम्बा खाएर आज चाहिँ अब गाडी चलाउँदाखेरि चाहिँ कहिले खानुहुन्न, गाडी नचलाएपछि चाहिँ यहाँनिर खानुहुन्छ पिकनिकमा।
तुम्बा तानेर
एकदम रमाइलो भएको छ आज सबैजना है। हामी चाहिँ टेम्पो सङ्घ, धरान टेम्पो सङ्घको चाहिँ एकदम भव्य र सभ्यको तरिकाले हामी चाहिँ वर्षमा एकचोटि हामी पिकनिक मनाउने गर्दछौँ। अरू बेला हामीले चाहिँ कस्टमरको लागि हामी सहयोग गर्छौँ भने अहिले चाहिँ हामी इन्जोयको लागि आएको छौँ। ल त हेर्नुहोला मेरो YouTube channel Jayprakash Digela YouTube channel official. के छ अनि, ठिक छ? हानिँदैछ नि होइन सेकुवा?
उहाँलाई पनि नथप्नु अहिले।
खै फिस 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 यता यता।
ल भर्खर निकालेको झन्।
साथीहरूले चाहिँ फेरि माछा पक्रिनु भएको छ, एकदम समथिङ यो 1 किलोभन्दा बेसी होला।
यो 3 किलोको छ, 3 किलो
माछा अहिले भर्खर चाहिँ चाहिँ निकाल्नु भएको छ।
1.5 किलोको रौ, 3 किलो कमलकर हो, कमलकर।
माछा रौ। यो क्या रासा तालमा चाहिँ यहाँनिर पछाडिपट्टि ताल छ, यहाँ पछाडि चाहिँ यत्रो यत्रो माछाहरू देखिन्छ, पाइन्छ। अब अघि नै तपाईँहरूले देखिहाल्नुभयो, त्यो माछाहरू चाहिँ यो पोखरीमा चाहिँ पाइन्छ। यहाँनिर पिकनिक आउँदाखेरि यो रमाइलो हो। हामीले चाहिँ विशेष हामी चाहिँ यहाँनिर पिकनिक आउँदाखेरि चाहिँ माछा मार्नलाई हामी टिकट काटेर हामीले चाहिँ के अरे माछा मार्न समेत हामीले पाउने गर्दछौँ। यो पछाडि यहाँ दाइहरूले चाहिँ जाल हानेर जालमा पारेर उहाँहरूले चाहिँ ल्याउनु भएको छ, माछा मार्नु भएको छ अहिले 1.5 किलोको जस्तो। यहाँ मेरो भाइ पछाडि हाम्रो अटोको चाहिँ एकदम मिस्त्री पपुलर, उहाँ चाहिँ धरानको एकदम राम्रो सानो भाइ भए पनि। यो पछाडि फेरि उतापट्टि देख्नुहुन्छ, यो पछाडि पिकनिक खानेहरू थुप्रै हुनुहुन्छ। यहाँनिर पिकनिक आउनुभएकाहरू टुरको लागि, हेर्नको लागि, यो सिन यहाँनिर घुम्नको लागि धेरै राम्रो आउनुभएको छ, खेल्न र मनोरञ्जनको लागि। चाहिँ माछा थाप्नको लागि फिसिङ एकदम राम्रो छ। यहाँनिर चाहिँ स्ट्यान्डै स्ट्यान्ड, यहाँनिर चाहिँ माछा पार्नको लागि बल्छी, यहाँ डोरी छ, मसिनो धागोहरू, यो चाहिँ चुटिँदैन माछाहरूले तान्दा पनि।
भाँचिदेऊ है सोल्टी, जिन्दगानी के छ र सलललल।
जिन्दगानी के छ र सलललल।